दिनमा जो हाम्रो देशमाथि एउटा घातक हमला भएको छ, विशेष गरी त्यसमा जति पनि हाम्रो भेटरन्स एक्स सर्भिसम्यान छ, हामी करिबन 99% त्यो एरियामा नोकरी गरेर अहिले पेन्सन हामी आएको छौँ र यसमा आघात हामीलाई एउटा गम्भीर रूपमा हामीलाई चोट लागेको छ यस्तो घातमा। र यो समयमा मैले अलरेडी मेसेज पनि दिएको छु माथितिर, हाम्रो गोर्खा भूतपूर्व सैनिक मोर्चाको तर्फबाट या हाम्रो जति पनि भलिन्टियर्सहरू छ, हाम्रो तर्फबाट देशको लागि के सेवा गर्नु छ हामी तयारी छौँ। या एडमिनिस्ट्रेटिभ होस् या फ्रन्ट लाइनमा होस्, हामी तयारी छौँ। र अहिलेको समयमा चाहिँ मेरो ख्यालमा कुनै धर्मको भेदभाव नराखी, जातिको भेदभाव नराखी, पार्टीको भेदभाव नराखी हामी सबै एकबद्ध भएर यो सङ्कट घडीमा एकै आवाजमा भारत माताको जय भन्दै हामी अगाडि बढ्नुपर्छ। देशको लागि हामी सम्पूर्ण जति पनि गोर्खे भेटरन्स एक्स सर्भिस छौँ, हामी साथ छौँ। जस्तो पहिला हामी साथ छौँ, आज पनि छ, भोलि पनि हामी साथ रहनेछौँ। र आज इस्ट मेन रोडको हाम्रो एक्स आर्मी कल्याण सङ्गठनले जो आज यो भव्य रूपमा राम्रो एउटा प्रोग्राम गर्नुभयो, यो चाहिँ एकदमै एउटा यो जरुरी एउटा प्रोग्राम तपाईँले राख्नु छ। तपाईँलाई एकदमै धन्यवाद छ। जहिले पनि यस्तो प्रकारको कोही ठुलो प्रोग्राम गर्नु छ हामीले र जरुरी प्रोग्राममा इस्ट मेन रोड चन्द्रलोकका सबै हाम्रा एक्स सर्भिस साथी दाजुभाइहरू तपाईँ हरदम तत्पर तयारी हुनुहुन्छ। तपाईँलाई एकदमै हामी सबै पहाडका जति पनि एक्स सर्भिस सबको तर्फबाट तपाईँलाई एकदमै हामी धन्यवाद दिन्छौँ। र फेरि मसँग पनि एकखेप जोड नारा लगाइदिनुहोस् शहीदको लागि, भारत माता की जय, भारत माता की जय, शहीद की जय, शहीद अमर रहोस्, शहीद अमर रहोस्। Thank you.
यस्तो दुःख घडीमा आज एउटा भेट भइरहेछौँ कि हाम्रो भाइहरू भनौँ, हाम्रो देश रक्षक पालोवालामा 14 तारिकको घटनालाई घोर भर्त्सना गर्दै उहाँको जति पनि शहीद हुनुभयो उहाँहरूको आत्माले शान्ति पाऊँ भनी आज हामी कालिम्पोङ इस्ट मेन रोडको भूतपूर्व सैनिक कल्याण सङ्गठनको तर्फबाट अनि मान्य चन्द्रलोक अनि अन्यबाट आउनुभयो अतिथिहरू सबैलाई म सम्बोधन गर्दै 2 मिनटको मौन धारण गर्नु अनुरोध गर्दछु। र टाइम अहिले त भएको छैन, एकछिन हजुरले रित चढाएर गर्नु पर्यो त। रित हजुर।
पहिला रित चढाउँछ।
र हाम्रो अतिथि चिफ गेस्ट कर्नल आले साहबलाई यो रिक्वेस्ट गर्दछु कि यो रित चढाएर शहीदीहरूको लागि रित चढाइदिनुहुन्छ भन्ने अनुरोध गर्दछु।
यताबाट नि, माथि हो, माथि।
माथि सबैले देख्छन्। र अब टाइम हेरौँ, 2 मिनटको मौन धारण राखौँ। साथै हाम्रो साथीहरू भाइहरू 40 जनाको शहीद हुनुभयो। फेरि बिच बादमा फेरि हाम्रो एक अधिकारीको पनि घटना घट्यो, शहीद हुनुभयो। फेरि आज बिहान समाचारमा सुनिँदैछ एक अफसर 4 जवानहरू पनि शहीद हुनुभयो भनेर उहाँहरूको पनि आत्माले शान्ति पाओस् भनी हामी 2 मिनटको धरना राख्यौँ। धन्यवाद। यो टाइम हेरौँ, टाइम सुरु। भारत माता की जय।
शहीदहरू अमर रहोस्, शहीदहरू अमर रहोस्, शहीदहरू अमर।